यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, उहाँलाई पनि फोन गरेर मैले सम्बोधन गरेको छु भनिदिनु होला। त्यसै गरी यतापट्टि बस्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सबै एक एकजनाको नाम लिएँ भने मैले लगभग बोलिसक्दा तपाईँहरू सबै गइसक्नुहुन्छ होला, लामै हुन जान्छ, प्रमुख अतिथिज्यूको भन्दा पनि लामो हुन जान्छ। अनि फेरि उतापट्टि बस्नुहुने झन् विशेष अतिथिज्यूहरू सबैलाई एकमुष्ट मैले नमस्कार भन्न चाहेँ र छुटाउने नहुने कार्यक्रम सञ्चालकज्यू, उहाँलाई पनि गाह्रो छ, सबैलाई ज्यू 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 भन्दा भन्दै उहाँको जिउ पनि दुखिसके जस्तो लागिरहेछ होइन। बिचबिचमा अतिथिज्यूहरू आउनुहुन्छ, उहाँहरूको नाम छुट्ला भन्ने अर्को टेन्सन, राष्ट्रिय गान पनि आफ्नै मोबाइलबाट बजाउनु परिरहेको छ अर्को टेन्सन होइन। त्यसैले चाहिँ उहाँलाई एकदमै गाह्रो छ र दर्शकहरूभन्दा पनि अतिथि धेरै भइसकेपछि झन् त लिस्ट पढ्दा पढ्दै बेलुका होला भन्ने अर्को टेन्सन पनि छ। मैले यो भनिरहँदा के चाहिँ भन्न खोजेको हो भने अहिले चाहिँ अलिकति स्मार्ट युग आइसक्यो, स्मार्ट जमाना आइसक्यो, डिजिटल जमाना आइसक्यो। यस्ता कार्यक्रमहरू देख्नुभयो नि, यसरी भाषण गर्यो भने कसैले सुन्दैन, यस्तो हुन्छ। त्यस कारणले सकेसम्म हामीले औपचारिक भन्दा पनि अनौपचारिक हिसाबले चाहिँ सर्टकटमा छोटो हिसाबले गऱ्यौँ भने यो सबैलाई फाइदा हुन्छ। सबैको अत्यन्तै कार्यव्यस्तता छ, त्यसमा पनि राजनीतिक नेताहरूको त कुरै छोडिदिउँ, उहाँहरू यति व्यस्त हुनुहुन्छ देश बनाउन। मैले राजनीतिक हिसाबले म अलिकति चासो राख्न थालेको 2046 सालदेखि, 46 सालदेखि कुदेको कुदै हुनुहुन्छ देश बनाउनको लागि, भनेपछि कति व्यस्त हुनुहुन्छ होला राजनीतिक नेताहरू। त्यो व्यस्ततालाई पनि मध्यनजर राखेर यस्ता औपचारिकताभन्दा अलिकति अनौपचारिक र हरेक कुराहरू थोरै सर्टकट गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो एउटा सुझाव हो। अब उहाँले चाहिँ मलाई शुभकामना दिने र आफ्नो प्रस्तुति। हेलो, यो होटल हाम्रो नेपाली कङ्ग्रेसको होटल त होइन नि, एमालेको सूर्यको यो कार्यक्रम देखेर घरिघरि लाइन फुत्त फुत्त काटिरहनु भएको जस्तो लागिरहेछ। यसरी आरोप लगाइन्छ नि होइन हरेक क्षेत्रमा। र प्रस्तुति भन्नुभएको छ, अब म यहाँ चाहिँ प्रस्तुति भन्दा पनि म आफ्नो परिचय र शुभकामना दिन चाहन्छु। मेरो नाम दिपक आचर्य, म पेसाले चाहिँ कलाकर्मी भन्न चाहन्छु आफूलाई, हास्य कलाकार भन्दा पनि म सिरियस एक्टिङ पनि गर्छु, मलाई कमजोर नठान्नु होला होइन। म लेखन निर्देशनको क्षेत्रमा छु। 55 सालदेखि चाहिँ म काठमाडौँ आएर निरन्तर सङ्घर्ष गरिरहेको छु। आफूलाई चिनाउने र कलाकारिताको मार्फतबाट केही सन्देशहरू दिने कोसिसमा छु। र तपाईँहरू धेरैले मलाई चिन्नुहुन्न, मलाई थाहा छ। किन चिन्नुहुन्न भने यहाँ धेरैजसो राजनीतिकर्मीहरू, नेताहरू आउनु भएको छ, यो कार्यक्रमै त्यस्तै छ। नेताहरूले चाहिँ हामीलाई दुईवटा कारणले चिन्नुहुन्न के, एउटा चाहिँ अघि नै भनिसकेँ मैले, अत्यन्तै व्यस्त हुनुहुन्छ उहाँहरू देश बनाउन, टेलिभिजन हेर्ने, युट्युब हेर्ने त्यति फुर्सद हुँदैन, हाम्रा कार्यक्रमहरू हेर्ने फुर्सद हुँदैन उहाँहरूलाई, त्यो कारणले पनि चिन्नुहुन्न। अर्को कारण भनेको चाहिँ हामी कहिलेकाहीँ कलाकारिताको माध्यमबाट चाहिँ विकृति र विसङ्गतिमा चाहिँ व्यङ्ग्य गरिरहन्छौँ, कहिलेकाहीँ उहाँहरूकै कमजोरीहरूमाथि पनि प्रहार गरिरहेको हुन्छौँ, त्यो उहाँहरूलाई सह्य नभएर पनि हेर्नुहुन्न है। त्यसो हुँदाखेरि म आफ्नो परिचय तपाईँहरूलाई दिन चाहन्छु। धनकुटा जिल्ला त्यो बेलाको चाहिँ पर्यावाधीन गाविस वार्ड नम्बर 5 मा जन्मिएर 2050 सालमा सरस्वती मावि सिद्धुवाबाट एसएलसी दिएर म 54 सालमा काठमाडौँमा कलाकारिताको यात्रामा प्रवेश गरेर सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले सुन्नुभयो होला हिजो आजका कुरा भन्ने एकदमै चर्चित नेपाली टेलिश्रृङ्खला सन्तोष पन्तको निर्देशनमा टेलिभिजनको कलाकारिता यात्रा मैले त्यहाँबाट सुरु गरेको हो। त्यस पछाडि मेरी बादशाही हुँदै भद्रगोल हुँदै अहिले सकिगोनी भन्ने एउटा टेलिश्रृङ्खला छ, त्यसमा चाहिँ म एउटा बुढो मान्छे भएर चाहिँ रोल गर्छु, काकु भन्ने रक्षाको बुवा भएर बन्दुक बोकेर पनि हिँड्छु, राजनीतिक विकृति विसङ्गति गर्नेहरूलाई बन्दुक लाइसेन्स पाएँ भने ठोकिदिन्छु पनि। त्यो चाहिँ मेरो कलाकारिताको माध्यमबाट हामीले चुनाव सम्बन्धी पनि धेरै एपिसोडहरू बनाएका छौँ। तपाईँहरूलाई फुर्सद मिल्यो भने सकिगोनी भन्ने मोबाइलमा तपाईँको युट्युबमा सर्च गरेर हेर्नुहोला, त्यसबाट पनि मेरो परिचय चाहिँ काफी हुनेछ। र मैले चाहिँ आफ्नो कलाकारिता यात्रा, टेलिभिजनको कलाकारिता यात्रा त्यतिखेर सुरु गरेको हो भने नाटकबाट चाहिँ मैले लगभग 50 सालमा सुरु गरेको। यहाँ जीवन भट्टराई दाई, आदरणीय जीवन भट्टराई दाई सिधुवाको मैले देखिरहेको छु। 50 सालमा मैले नाटक गरेको थिएँ।
र राजनीतिक कुरा गर्ने हो भने अब हामी कलाकारहरू चाहिँ सबैका साझा हौँ। हरेक पार्टी, कुनै पनि पार्टी विशेष आस्था राख्ने त आफ्नो ठाउँमा छ, तर सबै पार्टीका साझा कलाकार हौँ हामी। अलिकति म राजनीतिमा पनि इन्ट्रेस्ट राख्छु। 2046 सालमा म 10 वर्षको उमेरको थिएँ। मैले अघि निरबहादुर दाईलाई चाहिँ अलिकति सन्दर्भ सुनाएँ। 2046 सालको एउटा घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु। बहुदलीय प्रजातन्त्र प्राप्तिपछि त्यो एउटा देशमा चाहिँ राजनीतिक एकदमै ठुलो माहौल आएको थियो। त्यो बेला म 10 वर्षको उमेरको थिएँ र मैले सिद्धुवामा भएको एउटा आमसभा सञ्चालन गरेको थिएँ 10 वर्षको उमेरमा। अहिले पछि सम्झिँदा पो ओहो म त त्यतिखेर 10 वर्षको मात्रै रहेछु भन्ने जस्तो लाग्यो। अनि त्यतिखेर मैले एउटा सेन्टेन्स बोलेको थिएँ। मैले नेपाली काङ्ग्रेसलाई चाहिँ आक्षेप लगाएर एउटा वाक्य बोलेको थिएँ। त्यो वाक्य बोलेको कारणले मलाई बुवाले घरमा बास दिनु भएन कि। मेरो बुवा नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो। त काङ्ग्रेसको भाषण गर्ने, काङ्ग्रेसको दाल भात खाने अनि काङ्ग्रेसलाई गाली गर्ने भनेर रातभरि मकैबारीमा काँचा मकै बारेर चाहिँ बसेको थिएँ क्या म। मैले राजनीतिक हिसाबले चाहिँ त्यतिखेरदेखि अलिकति चासो राख्दै आएको छु। अनि पछि कलाकारितामा लागिसकेपछि चाहिँ अब हामी एउटा पार्टी विशेषको भन्दा पनि समग्र देशकै इस्युहरू उठाएर हिँड्नुपर्छ भन्ने लाग्यो मलाई। म अब यो नेकपा एमालेको कार्यक्रम भएको हुनाले र अहिलेको सबैभन्दा ठुलो दल भएको हुनाले पनि म केही सुझावहरू दिन चाहन्छु। सबभन्दा पहिले मलाई के लाग्यो भनेदेखि हाम्रो देशको जुन शिक्षा प्रणाली छ त्यसमा त्रुटि छ। तपाईँहरू नेतृत्वमा पुगिसकेपछि त्यो कुराहरू गहन रूपमा हामीले सोच्नुपर्ने हुन्छ। किन त्रुटि छ भन्नुहुन्छ भने जुन देशले डिजाइन गरेको पाठ्यक्रमहरू पढाइन्छ यो देशमा, पढिसकेपछि त्यही देश पलायन हुन बाध्य छन् युवाहरू। त्यो एउटा गम्भीर विषय। लिटिल एन्जलमा पढ्ने विद्यार्थीले सुन्तला कसरी फलाउने भनेर पढ्छ होला? पढ्दैन नि त। किनभने त्यो शिक्षा यसरी डिजाइन गरिएको छ, तिमीहरू पढिसकेपछि चाहिँ नेपालमा नबस्नु है, तिमीहरूको खैरात छैन त्यहाँ, नेपालमा बसेर तिमीहरूले केही गर्न सक्दैनौ, तिमीहरू यहीँ आउनुपर्छ भनेर पढाइएको हुन्छ। यहाँ जति उपस्थित हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ तपाईँको परिवारभित्रबाट कोही न कोही विदेश पलायन हुनुभएको छ। त्यो विदेशको पनि यति विकराल एउटा यथार्थ छ। बरु साउदी, कतार, दुबई, मलेसिया जाने हाम्रा नेपालीहरू 5 वर्ष 10 वर्ष दुःख गरेर फर्किनुहुन्छ होइन, तर विकसित देशहरू अस्ट्रेलिया, क्यानाडा, युरोप, अमेरिका जाने हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ 95% उहाँहरू फर्किनुहुन्न। 95%, 5% केही कारणले फर्किनु होला, नत्र 95% चाहिँ उहाँहरू त्यही देशको नागरिक बन्न बाध्य हुनुहुन्छ। भनेपछि यो देशको भविष्य कहाँ जाँदैछ भन्ने पोलिटिकल लिडरहरूले अलिकति गम्भीर भएर सोच्नु जरुरी छ। यो शिक्षाको कारणले हो। हामीलाई के पढाइयो भन्दा नेपाल अलिकति पछाडि अलि धेरै गफ गर्नुभएको जस्तो छ, बोर लागेको भने म टुङ्ग्याउँछु है, तपाईँहरूलाई अल्छी लागेको हो म टुङ्ग्याउँछु, किन राजनीतिक यो कलाकारले राजनीतिक भाषण गरे जस्तो पनि भयो। माकुरी भाइ मुसु मुसु हाँसिरहेछ, अहिले माकुरीले पनि हँसाउनुहुन्छ। हामीलाई के पढाइयो भन्दा नेपाल संसारको गरिब देश हो भनेर पढाइयो के। नेपाल संसारको गरिब देश हो भनेर पढाइयो। म 2059 सालमा दुबई जाँदाखेरि मैले के थाहा पाएँ भने दुबईमा एउटा बिरुवालाई बचाउनको लागि ओमानबाट माटो किनेर ल्याइन्छ, अनि त्यहाँ त्यो गार्डनमा चाहिँ पाइप बिछ्याइन्छ र 24 घन्टा पानी पटाउनुपर्छ, अनि मात्रै त्यो बिरुवा बाँच्छ क्या, होइन? तर नेपालमा के हुन्छ? नेपालमा त्यो बिरुवा मार्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ हामीले। बन्सो रत्ताउलो भन्ने तपाईँहरू गाउँबाट को को आउनु भएको छ, ती झारहरू जति उखेल्नुहुन्छ फेरि पलाउँछ, जति उखेल्नुहुन्छ फेरि पलाउँछ। हामी त्यस्तो देशका नागरिक, हाम्रो देश कसरी गरिब भयो? यो बडो सोचनीय विषय छ है। अर्को कुरो, संसारमा जुनसुकै रोग लागे पनि हाम्रा जङ्गलका जडीबुटीहरूले त्यो रोग निको पार्ने जडीबुटीहरू छन्। हामी कसरी संसारका गरिब भयौँ भने त्यतिखेरदेखि षड्यन्त्र भएको छ, हामीलाई गरिब देश भनेर चिनाइयो। कुवेत, इराक जस्ता देशहरू, दुबईहरू चाहिँ के अरे पेट्रोल, आफ्नो पेट्रोल बेचेर चाहिँ संसारका धनी हुन सक्छन्। त्यो पेट्रोलभन्दा सयौँ गुणा महँगो पानी हाम्रो खोलाबाट बगिरहेछ। हामी कसरी गरिब भयौँ? अर्को कुरा, नेपालको जनशक्ति यस्तो जनशक्ति छ जसले विश्वका हरेक विकसित देशहरूमा गएर त्यहाँ विकासको मूल फुटाउन सकेको छ, त्यहाँ कायापलट गराउन सकेको छ भने त्यस्तो जनशक्ति भएको देश कसरी गरिब हुन सक्छ? यहाँनिर हामीलाई भ्रम छरिएको थियो, शिक्षा हामीलाई त्यस्तै शिक्षा दिएको थियो। त्यसकारण अब हामीले छाती ठोकेर भन्नुपर्छ हामी संसारका सबभन्दा धनी देशका नागरिक हौँ र यसलाई साँच्चै नेतृत्व पङ्क्तिले यो कुरालाई बुझ्यो भने हामी संसारको सबभन्दा विकसित देश पनि हुन सक्छौँ जस्तो लाग्छ मलाई। अब यो मेरो विश्लेषण पनि हो। त्यसो हुँदा अर्को कुरा, अहिले राजनीतिमा एकदमै चर्चित एउटा नारा छ, अब युवाहरूलाई चाहिँ के अरे युवाहरूको पालो आउनुपर्छ, युवालाई नेतृत्व दिनुपर्छ, बुढाहरूलाई चाहिँ बिदा गर्नुपर्छ भन्ने यो एकदमै ठुलो मैले चाहिँ के अरे नारा सुनिरहेको छु। तपाईँहरूले पनि सुन्नुभयो होला, तपाईँहरूलाई पनि त्यही लागिरहेको होला कतिपयलाई। तर म यो कुरामा सहमत छैन है। फेरि अब यहाँ फेरि यति मात्रै बाइट काटेर उहाँहरूले खिचिरहनु भएको छ। अहिले त बडो गाह्रो के छ भनेदेखि नेगेटिभ कमेन्ट आउने चिज मात्रै बिक्छ, पोजिटिभ कसैले पनि हेर्दैन सामाजिक सञ्जालमा। टुक्क बिचको काट्यो अनि त्यस पछाडि हाल्दैछ, त्यसले गालीको वर्षा खान्छ। त्यस कारणले मैले किन म यसमा सहमत छैन भने उमेर भनेको चाहिँ सङ्ख्या मात्रै हो। जहिले पनि हामी उमेरले कोही पनि बुढो र युवा हुँदैनौँ। युवा भन्ने बित्तिकै त्यसले साँच्चै राम्रो नेतृत्व गर्न सक्ने र वृद्ध हुने बित्तिकै त्यसलाई चाहिँ अब पाखा लगाइहाल्नुपर्ने कहिले पनि हुँदैन। म दुईटा उदाहरण दिन्छु यसको लागि। म राजनीतिक रूपमा सचेत भइसकेपछिका धेरै सरकारहरू फेरिए, तर अहिलेसम्म बहुदलीय व्यवस्थाको प्राप्तिपछिको सबैभन्दा लोकप्रिय सरकारको नेतृत्व कसले गरेको थियो तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छ? थाहा छ, तर भन्न चाहनुहुन्न। मनमोहन अधिकारी, जहाँसम्म लाग्छ मलाई मनमोहन अधिकारीले जुन बेला 9 महिनाको सरकारको नेतृत्व गर्नुभएको थियो, अहिलेसम्मको ऐतिहासिक लोकप्रिय सरकार मान्न सकिन्छ उहाँलाई। भनेपछि मनमोहन अधिकारीको उमेर कति थियो त्यो जुन बेला सरकारको नेतृत्व गर्नुभयो? त्यसकारण यो उमेर नम्बर मात्रै हो। अर्को कुरा, अर्को उदाहरण दिन सक्छु। नेकपा एमालेको कार्यक्रम छ, अब यतैको अलि बढी बोल्न पर्यो नि होइन, अरूको अन्तको बोल्यो भनेदेखि फेरि तपाईँहरूले गाली गर्नु होला। नेकपा एमालेको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली, उहाँलाई युवा भन्ने कि वृद्ध भन्ने? तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु म, कोही युवाहरू हुनुहुन्छ भने ल उहाँको जति युवा भिजन उहाँले गर्नुभएको त्यो जुन क्रियाकलापहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ, त्यहाँ काहीँ पनि उहाँको वृद्धको आभास हुँदैन। त्यसकारण यसरी अन्धधुन्द हिसाबले युवाको नेतृत्व आउनुपर्छ, बुढालाई बिदा गर्नुपर्छ भनिरहँदाखेरि हामीले यो सोच्नु जरुरी छ, वृद्धहरूको भिजन, उहाँहरूको अनुभवलाई चाहिँ युवाको जोस जाँगरलाई चाहिँ फ्युजन गराएर अब देशलाई अगाडि बढाउनुपर्छ, राजनीतिलाई नेतृत्व दिनुपर्छ। अनि मात्रै हामी समाजवादको यात्रा भनौँ अथवा देश समृद्धिको यात्रा, यी वादहरू छोड्ने भने नि विकासवादको यात्रा भनौँ, हामीले चाहिँ संसारको धनी र संसारको विकसित देश बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यो कुरा पनि बिर्सनु भएन। अर्को कुरा, अलि धेरै बोलेँ क्या, 5 मिनट भन्नुभएको थियो, धेरै भयो, अब म छुट्याइहालेँ। अनि यो राजनीतिक यहाँ माथि चाहिँ के अरे के भनेको छ भने दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकलाई परास्त गरौँ भनेको छ। चुनाव आइरहेछ, टिकट वितरण गर्दा यो सामाजिक सञ्जालमा अस्ति मैले देखाएको थिएँ, टिकट वितरण गर्दा चाहिँ नेतृत्व पङ्क्तिले स्वस्थानीको कथा सुन्नुभएको छ नि, स्वस्थानीको प्रसाद बाँडे जस्तो, श्रीमान नभए छोरालाई, छोरा पनि नभए मित छोरालाई, मित छोरो पनि नभए के अरे ती सबै नजिकका मान्छेहरू छोडेर लास्टमा कोही भएन भने नदीमा लगेर बगाइदिनु, यो खालको प्रवृत्ति टिकट वितरण गर्दाखेरि भयो भने पनि यसले पनि राम्रो नेतृत्व पाउँदैन कि, त्यो पनि हामीले देखिरहेछौँ। त्यो कुराहरू पनि सुधार गर्नु पर्यो जस्तो लाग्छ मलाई। र राम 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 प्रस्तुति भन्नुभएको छ नि त, कस्तो क्यारेक्टर भन्ने नि होला। राम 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 राम, कति धेरै आउनुभयो यो नेकपा एमालेको कार्यक्रममा। पार्टी जुनसुकै भए पनि राष्ट्रिय झन्डालाई छातीमा राखेर अब आउने निर्वाचनमा सही नेतृत्वलाई तपाईहरूले भोट दिएर यो देशलाई समाजवादको यात्रा, समाजवादको गन्तव्यमा जान सहयोग गर्नुहुन म शुभकामना व्यक्त गर्दछु है। र यति भन्दै आउँदै गरेको यहाँ एकदम चाडहरू धेरै मैले पनि याद गरेर हिँड्छु। यति धेरै चाडपर्वहरू छन्, हामी सांस्कृतिक हिसाबले अत्यन्तै धनी छौँ। हुन त दसैँ आयो आयो भन्छन्, तर मलाई दसैँ आएको आभास चाहिँ मेरो जब बाल्यकाल चाहिँ बित्यो त्यस पछाडि लगभग लगभग भएको छैन। किनभने दसैँमा एक वर्षको लागि लुगा सिलाउनलाई चाहिँ होइन, के अरे कल बोकेर, त्यो हातै कल बोकेर आँगनमा आउँदाको खुसी अहिले सायद हामी कसैले पनि पाउँदैनौँ। किनकि त्यस्ता जाबर लुगा त उता फुटपाथमा हामी वर्षमा 12वटा लुगा फेरि फेरि लगाउँछौँ। त्यो त्यस पछाडि त्यो कल त्यहाँ चाहिँ आँगनमा बिछ्याएर विभिन्न थरीका रङ्गी बिरङ्गी ध्वजा पताका कपडाका त्यो कुराहरू आँगनमा छरिँदाको खुसी अहिले हामी पाउँछौँ। र लिङ्गे पिङ हाल्ने भन्ने सल्लाह हुन्थ्यो युवाहरूको, अनि अब बाँस माग्न जाने दिएनन् भने चोर्ने भन्ने हुन्थ्यो। अनि त्यो बाँस चोर्न सफल भएर चाहिँ लिङ्गो ठडाउन जाँदाको खुसी अहिले हामीलाई मिल्छ र मिल्दैन नि। बाबियोको लठारो अब कति पोयाको चाहिँ के अरे पिङ बनाउने, 4 पोयाको 5 पोयाको, अनि बाबियो माग्ने कि चोर्न जाने कि कसका बारीमा छ कि काट्ने कि, अनि त्यस पछाडि सबै युवाहरू भेला भएर त्यो बाबियो बाँड्दाखेरिको त्यो खुसी अहिले हामीले त्यो पाउँदैनौँ। अनि घरमा बुवाले भन्नुहुन्थ्यो यो खसी चाहिँ दसैँको लागि है भनिसकेपछि अलिकति धेरै भात पस्केर भात उबारेर लगेर त्यो खसीलाई खुवाउँदा त्यसलाई पोस्दाखेरिको खुसी, अहिले ती चिजहरू हराइसकेका छन्। हाम्रो मौलिक संस्कृति, परम्परा, चाडपर्वहरू बिस्तारै यो आधुनिक युगमा प्रवेश गरेसँगै पश्चिमी संस्कृति र सभ्यताले त्यसलाई ओझेलमा पारिरहेछ। चाडपर्व मनाऊ, तर हाम्रा पुराना संस्कृतिहरू, पुराना मान्यताहरूलाई चाहिँ हामीले कहिले पनि नबिर्सौँ भन्ने चाहिँ म एउटा सुझाव दिँदै विजयादशमी, शुभ दीपावली, छैठ पर्व, नेपाल सम्बत, ईद, लोसार, उधौली लगायत सम्पूर्ण पर्वहरूको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो आदरणीय सहपाठी मित्र हुनुहुन्छ प्रवीण खतिवडाजी, पर एकदमै हाँसिरहनु भएको छ आफ्नै सुरमा। मैले एसएलसी 2050 सालमा दिँदाखेरि उहाँको घरमा बसेर एसएलसी दिएको हो। र सबैलाई फेरि पनि एकपटक नमन भन्दै विजयादशमी तथा शुभ दीपावली सम्पूर्ण चाडहरूको फेरि पनि शुभकामना भन्दै हामी फेरि राष्ट्रिय नाचघरमा चाहिँ एउटा कार्यक्रम छ। यो पनि बडो गजबको सन्दर्भ के छ भने एक वर्ष अगाडि मैले चाहिँ म आफू धनकुटाको भएको कारणले धनकुटाका सङ्घ संस्थाहरू केही छन् कि भनेर यति धेरै धुइँ धुइँ खोजेँ, दिउसै टर्च बालेर खोजेँ र पछि भेट्टाउँदै जाँदा त यति धेरै रहेछन् होइन। आज मात्रै मैले चाहिँ तिनवटा कार्यक्रम धनकुटा सम्बन्धी तिनवटा कार्यक्रम एटेन्ड गर्दैछु। बिहान हाम्रो धनकुटा काठमाडौँ सम्पर्क समाजको थियो, अहिले यो कार्यक्रम र अब राष्ट्रिय नाचघरमा पनि जाँदैछु। सबैलाई चाहिँ हामीले चाहिँ एकजुट बनाएर हामीले धनकुटा जस्तो इतिहास, गर्विलो इतिहास बोकेको जिल्लालाई चाहिँ हामीले साँच्चै नै एउटा चाहिँ गर्व महसुस गर्ने खालका कार्यक्रमहरू गर्न पाऊँ। फेरि पनि शुभकामना भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धेरै समय लिएकोमा माफी चाहन्छु। धन्यवाद, नमस्कार।